नेपालको राजनीतिमा कहिलेकाहीँ केही यस्ता व्यक्तिहरू उदाउँछन् जसले पुरानो शैलीलाई चुनौती दिन्छन् र नयाँ आशा जगाउँछन्। आज हामी कुरा गर्दैछौँ एउटा यस्तै व्यक्तित्वको, बालेन शाह, जसले र्याप सङ्गीतको माध्यमबाट युवाहरूको आवाज बने, काठमाडौँ महानगरपालिकाको मेयर बनेर प्रशासनिक सुधारको प्रयास गरे र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा उदाएर अहिले उनी प्रधानमन्त्री हुन गइरहेका छन्। बालेन शाह, जसलाई धेरैले बालेन भनेर चिन्ने गर्छन्, उनको पहिचान सुरुमा राजनीतिबाट होइन, नेपाली हिपहप सङ्गीतबाट सुरु भएको थियो। उनका र्याप गीतहरूले समाजका समस्या, भ्रष्टाचार र युवाको निराशा खुला रूपमा व्यक्त गर्थे। उनको गीतले धेरै युवालाई लाग्थ्यो, कसैले त हाम्रो कुरा बोलिरहेको छ। यही कारण बालेन सङ्गीतबाट मात्र होइन, युवाहरूको आवाजको रूपमा चिनिन थाले। 2088 सालमा भएको स्थानीय चुनावमा बालेनले ठुलो निर्णय लिए, काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिने। त्यति बेला धेरैले सोचे, एकजना र्यापरले कसरी चुनाव जित्ला? तर बालेनले उक्त परिणाम आश्चर्यजनक बनाए। बालेनले पुराना राजनीतिक दलका शक्तिशाली उम्मेद्वारहरूलाई हराउँदै काठमाडौँको मेयर चुनाव जिते। यसले स्पष्ट सन्देश दियो कि यदि जनता परिवर्तन चाहन्छन् भने नयाँ नेतृत्वलाई पनि मौका दिन सक्छन्। मेयर बनेपछि बालेनले काठमाडौँ महानगरपालिकाका केही कडा र चर्चित निर्णयहरू गरे। अवैध संरचना हटाउने अभियान, सहरी व्यवस्थापन सुधार गर्ने प्रयास र प्रशासनमा पारदर्शिता ल्याउने पहल। यी कदमले कसैको समर्थन पाए भने कसैको आलोचना पनि उनले खेपे। तर एक कुरा स्पष्ट भयो कि बालेन शाह परम्परागत राजनीतिभन्दा फरक शैलीमा काम गर्ने नेता हुन्। समयसँगै युवाहरूमा राजनीतिक परिवर्तनको चाहना अझ बढ्दै गयो। राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ शक्तिहरूको उदय भयो। यस परिवेशमा बालेन शाहको नाम पनि राष्ट्रिय राजनीतिमा प्रधानमन्त्रीको रूपमा सम्भावित उम्मेद्वारका रूपमा चर्चा हुन थाल्यो। यही क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्झौता गरेर उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भावी प्रधानमन्त्रीको उम्मेद्वारमा सिफारिस भए। यससँगै उनको लोकप्रियता झनै बढ्दै गयो र उनको लोकप्रियता बढ्नुको कारण यस्तो रहेको छ: युवासँग जोडिएको छवि, भ्रष्टाचार विरुद्ध कडा आवाज, परम्परागत राजनीतिभन्दा फरक शैली, सोसल मिडियाबाट सिधा जनतासँग संवाद र पुराना राजनीतिक दलहरूसँग हुक्क भएका, हैरान भएका जनताको एउटा नयाँ आश। यो कारणले धेरै युवाहरूले उनलाई परिवर्तनको प्रतीक भनेर हेर्ने गर्दछन्। र्याप गीतबाट सुरु भएको यो यात्रा आज देशको नेतृत्वको सम्भावनासम्म पुगेको छ। यो यात्रा केवल एक व्यक्तिको कथा मात्र होइन, यो नेपालको युवा पुस्ताले खोजिरहेको परिवर्तनको कथा पनि हो। अब भविष्यले देखाउनेछ बालेन शाहको यो यात्रा कहाँसम्म पुग्छ। उनले जुन आश नेपाली जनताहरूलाई देखाएका छन्, कतिसम्म उनले पुरा गर्न सक्छन् र आशा गरौँ उनको 5 वर्षे प्रधानमन्त्री कार्यकाल सफल होस्, उनले बाचा गरे अनुसार काम गर्न सकुन्। धन्यवाद।